जङ्गलमा आएर एकछिन खानेको पनि मजै छुट्टै छ। के एडभेन्चर गरिन्छ हामीले, कहाँ कहाँ गइन्छ, कता कता जाइन्छ, कसरी के हुन्छ, सब कुराहरू म आजको यो भ्लगमा देखाउने वाला छु गाइज। राम्रो है गाइजहरू कृष्णको मन्दिर। So hello everyone, welcome back to my YouTube channel. आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत छ गाइजहरू। I hope सबैजना सन्चै र आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै र आरामै छु र आज चाहिँ छक्क चाहिँ नपर्ने भ्लग कहाँ चाहिँ स्टार्ट भयो भनेर। अनि आज चाहिँ म चाहिँ सुनौल छु गाइजहरू। अनि अगाडि चाहिँ मन्दिर ठ्याक्क दामी कृष्णको मूर्ति देख्न सक्नुहुन्छ सर गाइजहरू है। म चाहिँ यहाँदेखि भ्लग चाहिँ किन स्टार्ट गरेको भन्नुभयो होला। अनि म चाहिँ सानो कामले गर्दाखेरि सुनौल आएको थिएँ गाइजहरू। अनि त्यही भएर यो प्यारो कृष्णको मन्दिरदेखि चाहिँ मलाई भ्लग सुरु गर्न मन लाग्यो आजको चाहिँ। अनि हल्का लेट लेटै सुरु गरिरहेको छु गाइजहरू। त्यही पनि जे भए पनि गाह्रो पिरो नमानिदिनु होला। अनि म चाहिँ यसो मेरो ब्याग चाहिँ उहाँ के यहाँ राखेको छु। अनि म चाहिँ यहाँदेखि भ्लग गरिरहेको छु, किनभने हजुरहरूलाई पनि देखाइदिउँ न। रोडको साइडमा, सुनौलको बाटोमा रोडको साइडमा यस्तो बबाल मूर्ति छ कृष्णको, सबैजनाले देख्न सक्नुहुन्छ। दामी छ सिन पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ मन्दिर हो, अति बबाल छ गाइजहरू, त्यो दामी बनाएको के। त्यही भएर पनि मैले भ्लग चाहिँ यहाँ स्टार्ट गरेको। अनि यहाँ चाहिँ के लेखेको छ भने कृष्णधाम विकास समिति लेखेको छ, देख्न सक्नुहुन्छ गाइजहरू। अनि म चाहिँ यसरी आइसकेको छु। अनि म अब चाहिँ घर फर्किन थालेको, यहाँ आइसकेको थिएँ, काम पनि सकिसकेँ। अनि त्यसपछि भ्लग बनाएँ। अनि अब चाहिँ म घर फर्किनु पर्ने हुन्छ गाइजहरू। अनि सानो काम थियो, त्यस्तो ठुलो विशेष काम त होइन, सानो सानो नर्मल काम थियो, त्यही कामले गर्दाखेरि आएको थिएँ कि। अनि घरदेखि भ्लग गर्न अल्छी लाग्यो मलाई। अनि सधैँ त्यो घरदेखि त सधैँ भ्लग गरिँदैन, त्यही भएर यसो आज चाहिँ यसो बबालै गरौँ त भनेर अनि मन्दिरदेखि भ्लग गरेको कि मजाले है। अनि चाहिँ बुवा त्यहाँ हल्का यहाँ चाहिँ उस थियो क्या के भजन सजन, उहाँ भजन सजन गाउँदै हुनुहुन्थ्यो। त्यो भजन सजन भ्याएर बुवा चाहिँ घरतिर जान थाल्नुभयो। म पनि अब कृष्ण भगवान्को मूर्तिलाई बाई बाई गरेर म पनि लाग्छु। तर अति बबाल छ गाइजहरू, हेर्नु न कस्तो दामी छ कि कसम, अति बबाल लाग्छ कि मलाई यो मूर्ति। जहिले नि यो बाटोमा हिँड्दाखेरि कस्तो म एकछिन रोकेर सर हेर्छु कि मूर्तिलाई, सधैँ दामी लाग्छ। कस्तो कस्तो बबाल बनाएको होला त्यो ठुलो गाइजहरू है। हेर्दा नि कस्तो दामी देखिने कि जति हेऱ्यो नि देखाम देखाम भइरहेको मलाई यो मूर्ति त यार, अति बबाल लाग्यो गाइज यार। सो गाइजहरू अब म चाहिँ यहाँदेखि निक्लिन्छु है त। गाइजहरू म चाहिँ यसरी हिँडिरहेको छु, कहाँ हिँडेको भन्नुभयो होला। म फेरि हजुरलाई बाटोमै पर्ने एउटा बबाल ताल जस्तै एउटा मन्दिर छ कि त्यो देखाउन जाँदैछु गाइजहरू। यो पनि अति बबाल देखिन्छ। अनि ड्रोन भएको चाहिँ यहाँदेखि यसको ड्रोन सट हान्नु भने चाहिँ अति बबाल देखिन्थ्यो कि। सो let's see guys, दामी छ नि यो हेर्नु त, ट्याक्कै यो रोड भयो नि, ट्याक्कै रोडमै पर्छ कि ट्याक्कै। यो चाहिँ भुताभन्दा थोरै अगाडि हो, कस्तो दामी छ कि यो नि सर गाइज होइन। पुरै खोला छ है, ट्याक्क खोलाको बिचमा मन्दिर छ क्या, दामी लाग्छ क्या यो पनि मलाई गाइज। त्यही भएर पनि यो पनि हजुरहरूलाई मैले देखाएको। अब फेरि जान्छु म घरतिर, काम पाएन आज, बाटो बाटोमा के के छ देखाउँदै हिँड्दा मैले फेरि देखाउँ भनेर क्या। सधैँ हिँडिन्छ आफ्नो ठाउँहरूको पनि केही प्रमोट गरौँ न होइन, आफ्नो ठाउँको लोकेसनको राम्रो राम्रो कुराहरू प्रमोट गरौँ भनेर चाहिँ मैले देखाएको कि हजुरहरूलाई गाइजहरू। यति बाटैमा पर्छ कि यो मेन हाइवे भयो। अब यता गयो भने चाहिँ भुता पुगिन्छ, त्यो भुताभन्दा थोरै अगाडि यो खोइ कुन ठाउँ हो नि, देवीनगर हो कि कुन ठाउँ हो नि यो मलाई पनि थाहा भएन। बाइक चाहिँ यस्तो छ, गएर बाइक पनि धुनु पर्ने हुन्छ, खास पुरो भयो बाइक पनि हेर्नु। गएर बाइक पनि तल्काउनु पर्ने हुन्छ गाइज। हिजो चाहिँ म वहाँदेखि भ्लग सेयर गर्थेँ नि त, अनि घर आएर चाहिँ केही पनि भ्लग बनाएन मैले हिजो चाहिँ। अनि आज चाहिँ यो नेक्स्ट डे, अनि आज चाहिँ हामी काममा आएको छौँ, देख्न चाहिँ काम पनि गर्छु नि त। अनि यहाँ चाहिँ हामीले अहिले यो एल्मुनियमको यो झ्याल छ नि, झ्याल ढोकाहरूमा यसमा चाहिँ अब पर्दा लगाउनु थालेको। अनि कार्पेट पनि हामीले यहाँ लगाइसक्यौँ गजबले। अनि पर्दा चाहिँ यही नै हो, देख्न सक्नुहुन्छ पर्दा नि कलर पनि कस्तो दामी छ। यसमा चाहिँ हामीले अब फाइनली लगाइन्छ, यहाँ चाहिँ ठोकिसक्यौँ, अब यसमा पनि ठोकिन्छ। यसमा चाहिँ अलिकति झ्याउ छ कि, किनभने ड्रिल मेसिनले ड्रिल गर्न मिल्दैन यसमा, किनभने यो एल्मुनियमको त्यो हामीले काटेर चाहिँ मजाले कसेर काम गर्दैछौँ गाइजहरू। अनि यो काम सकाएपछि हो।
औडे मोटो हो यार। हेर न यो।
अलिकति एक कुछ पऱ्यो कि। अनि यसपछि यो काम सकाएपछि चाहिँ आज हामी जानेवाला छौँ जङ्गल। आज हामी जङ्गल सफारी गरिन्छ। सफारी भन्नाले नि यत्तिकै घुमघाम गर्न जाइन्छ। मेन चाहिँ हामी म्युजिक भिडियो भन्नाले नि के अरे रिलहरू बनाउनु जाने, खास रिल्सहरू बनाउनु जाने हो। त्यो रिल्सहरू हेर्नलाई चाहिँ मेरो टिकटकमा अथवा इन्स्टामा जानु होला, एमएचएस भ्लग यो दुइटामा गएर सर्च गर्नु होला है गाइजहरू। अनि बबालै रमाइलो गर्नुपर्ने हामी चाहिँ छिटो यो काम पनि भ्याउँछौँ। अनि आज राजेश पनि आउँछु भन्दै गाइजहरू, फाइनल्ली आज राजेश आउँछ। अनि राजेश आएपछि एकदमै रमाइलो हुन्छ भ्लगमा, किनभने लास्टै कमेडी हान्छ त्यसले होइन, तँलाई कस्तो लाग्छ?
त्यसको कमेडी के लाज हँसाउँछ कि त्यो भ्लग पनि रमाइलो हुन्छ नि त। त्यही भएर पनि उसको चाहिँ अहिले बिदा रहेछ, अनि त्यही भएर हामीले नि आइज नि त ल छुट्टी आउने भनेर होइन। अनि त्यो फेरि जाने ठाउँ कहीँ होइन, आउने भनेको हाम्रै घरमा हो। त्यही भएर बेला बेलामा हामीले बोलाइरहेको हुन्छौँ, रमाइलो पनि गरिरहेको हुन्छौँ। अनि आज पनि त्यस्तै रमाइलो गर्ने होला हामी गाइजहरू। हामी चाहिँ लगाएर सिद्ध्यायौँ। देख्न सक्नुहुन्छ कस्तो बबाल देखिन्छ यो रुमलाई चाहिँ अफिस बनाउने रहेछ। अफिस बराबरको बबाल देखियो होइन। काम त फेरि खतरा हो नि त गाइज गर्ने हामीले। फाइनल्ली हामी चाहिँ काम साम भ्याएर चाहिँ घर आइपुगेको छौँ गाइजहरू। अनि अब चाहिँ हामी जान थालेको चाहिँ गाइजहरू जङ्गल हो गाइजहरू। चस्मा सस्मा लाएर हेर्नु म कस्तो हेन्सी भएर बस्छु हेर्नु न गाइज आज है। अनि म चाहिँ नि माइक पनि आज त माइक पनि युज गरिरहेको छु, मधुसँग मागेको थिएँ गाइज यो माइक चाहिँ। अनि अति बवाल लाग्यो। अनि हाम्रो आज चाहिँ हाम्रो यहाँ ठक्क साथी पनि आइसकेको छन् नि।
हेलो गाइज, एकदम ठिक छ, आज बवाल हुन्छ।
के छ ठक्क साथी? ए, देख्नु भयो नि ठक्क साथी आउने बित्तिकै के अरे अनुहार पनि हँसिला हँसिला रमाइलो रमाइलो भइरहेको छ। अनि यहाँ चाहिँ ड्रेसहरू चेन्ज गर्दैछन् केटाहरूले चाहिँ ट्याक्क लाएर। अब जङ्गलमा जङ्गल जाँदा पनि हेल्सी भएर को जान्छ त, हामी जान्छौँ। किनभने हामी चाहिँ आज चाहिँ खास रिल्स बनाउनु जान थालेको जङ्गलमा चाहिँ, किनभने जङ्गलको सिन चाहिँ अति बबाल हुन्छ। जङ्गलको जस्तो सिन बबाल चाहिँ अरू कतै पनि लाग्दैन कि मलाई चाहिँ। मलाई चाहिँ नेचरसँग चाहिँ घुलमिल हुन चाहिँ एकदमै मजा लाग्छ क्या, रमाइलो लाग्छ क्या। घरमा बस्नुभन्दा घरको रुमभित्र भ्लग बनाउनु भन्दा पनि घरको रुमभन्दा बाहिरको नेचरसँग भ्लग बनाउनुको छुट्टै आनन्द लाग्छ। त्यही भएर पनि म धेरै जस्तो बाहिरै घुमेको डुलेको भ्लगहरू देख्नुहुन्छ नि त, मलाई एडभेन्चर हान्न, केही कुराहरू खोज हान्न, नयाँ नयाँ ठाउँहरूमा घुम्न होइन, यस्तै यस्तै कुराहरू चाहिँ अति मनपर्छ। त्यही भएर पनि म त्यस्तै त्यस्तै खालको भ्लग बनाउँछु। अनि अहिले चाहिँ फ्यामिली भ्लग बनाइरहेको नि त, त्यही भएर कस्तो अप्ठ्यारो लाग्यो, यस्तो कस्तो कस्तो भइरहेको मलाई, बाहिर डुलौँ कता जाऊँ के गरौँ भइरहेको गाइजहरू। खासमा मैले मोटो भ्लग बनाउँथेँ नि त, अनि मोटो भ्लग चाहिँ हल्का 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 चेन्ज गर्दै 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 म अहिले फ्यामिली भ्लगमा आएको छु। जे भयो भने फ्यामिली भ्लग पनि हजुरहरूले मिठो माया दिनुभयो, त्यही भएर एकदम खुसी लागेको छ। अनि यो चाहिँ नयाँ माइक जोडेर भ्लग गरिरहेको छु गाइजहरू। मैले कस्तो आएको नि भोइस चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यो चाहिँ मलाई मधुसूदन पराजुली हाम्रो प्यारो साथीले दिएको हो, अनि जस्ट मैले युज गरिरहेको छु। अब यसैदेखि चाहिँ मैले अब सेकेन्ड च्यानलमा पनि भ्लग भन्नाले केही टिप्सको भिडियो लिएर आउनेवाला छु। के छ?
त्यसको हामी आज पनि झोला बोकेर जङ्गलको।
रेडी हो? जब हाम्रो ठक्क साथी आउँछ नि तब हामी जङ्गलमा ठक्कर भएकै हुन्छ।
केही न केही हुनै पर्छ आज है।
अनि त्यहाँ अर्को लाइन पनि त्यहाँ रेडी भएको नि त्यहाँ कस्तो रेडी भयो। हुन न हुन्न न हुन न हुन्न न। ए, यो फेरि मलाई लाग्छ बिहामा जन्ती हुने होला है।
कति राम्रो देखिन्छ होइन?
सर्ट सर्ट लाएर पाँच तार जुत्ता लाएर बिहामा जन्ती हुने जस्तो लागिरहेको मलाई।
सम्झाउँछु कि धेरै।
जन्ती नचाउँदै फन फन्ती ल्यायो, जन्ती नचाउँदै फन फन्ती फन फन्ती।
चस्मा लगायो भने कस्तो देख्यो मलाई बल्ल।
हँ?
चस्मा लगायो।
चस्मा त कहाँ सुहाउन्न तिमीलाई, मलाई मात्रै चस्मा सुहाउँछ।
खै चस्मा ल्याऊ त।
देऊ त हेर।
ए, चस्मा लगाएर बिल्ला हान्नु खोजा राजेशले। त साथ यता।
साइड भएन नि।
ल साइड लुक्स यता फर्किने। ल लाइट बन्द गर, यो चाबी साबी लिएर आऊ ल। लगाइ अब चाहिँ हामी निक्लिन्छौँ है त। ल सो गाइज, अब चाहिँ हामी आइसकियो ट्याक्क। अब हामी सधैँ जाने भनेको यहीँ जङ्गलभित्र हो, नर्सरीभित्र ट्याक्क। अब हामी निक्लिसक्यौँ सर। र यो माइकको आवाज चाहिँ खै कस्तो आयो कस्तो आयो मलाई पनि थाहा छैन। हजुरहरूले चाहिँ कमेन्ट गरिदिनु होला गाइज कस्तो आयो। यो म यही माइकदेखि भ्लग गर्दाखेरि चाहिँ आवाज बबाल राम्रो सुन्ने हो भने म यही माइकदेखि चाहिँ भ्लग गर्छु। होइन यस्तै नगर्नु झन् आवाज बुझ्दैन भन्नु भने यो माइक हटाएर म यत्तिकै नर्मली भ्लग गर्छु, किनभने आइफोनको माइक त्यस्तो नराम्रो हुँदैन क्या। आइफोनको डाइरेक्ट भ्लग गरे पनि आइफोनको माइक चाहिँ अति बबाले आउँछ साउन्ड क्वालिटी चाहिँ। एक्स्ट्रा माइक चाहिँ जोड्नु पर्ने अवस्था चाहिँ आउँदैन क्या आइफोनमा चाहिँ, किनभने आइफोनको माइक क्यामेरा सबै बबाल, अल बबाल, आइफोनै बबाल हो। अति बबाल लाग्छ। अब हामी जङ्गलभित्र चाहिँ छिरिसक्यौँ। जङ्गलभित्र ट्याक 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 ट्याक। यो हाम्रो एरिया, यो अड्डा, यो ट्याक्क जङ्गलको अड्डा भन्दा चाहिँ अब जङ्गल आयो भने भिडियो फोटो खिच्न चाहिँ यस्तो ठाउँमा आउँछौँ कि।
अड्डा भन्नु हो।
अझै हामी यहीँ नजिकै जान्दैनौँ, उतै जान्छौँ, एउटा सम्म ठाउँ जस्तो छ। अनि त्यहाँनिर चाहिँ हामीले दामी दामी सङमा चाहिँ रेकर्डिङ गर्छौँ। अनि त्यो पनि के कस्तो लाग्छ हजुरहरूले ट्याक्क कमेन्ट डाउन है त। सो गाइजहरू, अनि म चाहिँ अहिले यस्तो बनी हिँडिरहेको, खोइ कस्तो त केही थाहा छैन, स्कुलको जस्तो चाहिँ केही होला गरी होइन, जङ्गल जान थालेको गाइजहरू। अब हेरौँ के कस्तो कस्तो रमाइलो हुन्छ जङ्गलमा, के के एडभेन्चर गरिन्छ हामीले, कहाँ कहाँ गइन्छ, कता कता जाइन्छ, कसरी के हुन्छ, सब कुराहरू म आजको यो भ्लगमा देखाउनेवाला छु गाइजहरू। जङ्गलमा यसरी हिँड्नुको मजा छुट्टै छ कि आनन्द छुट्टै आनन्द आउँछ गाइजहरू, आनन्द मजाले। बाइकमा कति हिँड्ने कति डुल्ने होइन, अनि जङ्गलमा ट्रेकिङ गरेर जस्तो हिँडेर हिँड्नुको मजा पनि बेग्लै हुन्छ अनि एकदम रमाइलो पनि हुन्छ।
अनि सधैँ एउटै खालको भ्लग पनि कति हाल्नु भनेर मैले चाहिँ कहिलेकाहीँ चाहिँ केही फरक गर्न चाहिँ खोजिरहेको हुन्छु। सो सबैजनाले साथ सपोर्ट माया दिनु होला मेरो फरक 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 भ्लगमा पनि गाइजहरू। मैले केही न केही कुराहरू चाहिँ नयाँ नयाँ अपडेट कुराहरू ल्याउने कोसिस गरिरहेको हुन्छु सधैँ भ्लगमा। सधैँ एउटा कुरा एउटै कुरा खाँदाखेरि पनि मान्छेलाई मिसिन्छ नि त, वास्ता लाग्दैन नि त। त्यही भएर चाहिँ बेला बेलामा नयाँ नयाँ टेस्ट पनि चाहौँ न त भनेर नयाँ नयाँ कुराहरू पनि लिएर आइरहेको हुन्छु होइन। यिनीहरू दुईजना जोडी ढुकुर किन हो सँगै डुलेको नै मलाई थाहा छैन थाहा छैन भनेर सँगै सँगै हिँडिरहनु दुईजना। पछाडि पछाडि म चाहिँ एक्लै भ्लग गर्दै मस्त, मेरो दुनियाँ यहाँ बेग्लै छ गाइजहरू। म चाहिँ यो भ्लग गर्दै हिँड्न पाउनुपर्छ, म कति बेला कहाँ पुग्छु भन्ने कुरा पनि थाहा हुन्न। यस्तै बोल्दै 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 कहाँ हो कहाँ पुगिदिन्छु। हेर्नु
हो र
बेला बेलामा के हुन्छ तिमीलाई?
जङ्गल आउँदाको एक्साइटेड एक्साइटमेन्ट।
ऊ फेरि जङ्गल आउन पाउने बित्तिकै उसको दुनियाँ बेग्लै हो फेरि। यो संसार, यो जङ्गल, यो सब मेरो हो होइन।
हामी यो जङ्गलमा सानैदेखि खुर्क्यौँ।
अनि सानैदेखि बचपनदेखि चाहिँ हो
हाम्रो यादहरू यहीँ समेटिए।
यादहरू हाम्रा।
पिल्लर कहाँ लान्थ्यो
पिल्ला चोर थियो क्या? ओ पिल्ला चोर थियो क्या?
यहाँको यस्तो किन हालेको थाहा? यो अहिले हेर त यहाँ
पहिला पहिलाको जङ्गलको यो बारमा चाहिँ सबै काठ हालेको हुन्थ्यो क्या, अनि अचेल त सबै पिल्लर किन हाल्छ। पहिला
कारण म दाउरा चोर्ने।
यताको यता यहाँको त मैले थाहै छैन लगाएको लामोवाला।
तैँले भनेर लगाएको यो
म जङ्गल बुढो बोकेर आउँथेँ,
औँलै गरिदिन्थ्यो दुईजना, फेरि झगडा यहीँ सिधा हिँड्दै चाँडो हुन्छ।
के दियो तिमीलाई जङ्गल आउँथ्यो त।
हामी चाहिँ
जङ्गल आउँथेँ म, यस्तो रमाइलो गर्न मात्र आउँथेँ कि भेट्राइनँ।
सकी सकी नसकी काँधमा त्यो यत्रो पिठो त्यो उस जत्रो दाउरा बोक्न सकेन नि।
ल गाइजहरू हामी चाहिँ अब धेरै टाढा जान्नौँ, यहीँ हो। अनि यो डाँडामा गएर बस्छौँ, यो डाँडादेखि चाहिँ रिलहरू बनाउँछौँ। त्यहाँदेखि कस्तो आउँछ सिन हेर्छौँ, त्यहाँदेखि राम्रो आएन भने लोकेसन चेन्ज गर्छौँ। फेरि जहाँदेखि बबाल आउँछ त्यहीँदेखि हामीले बबाल देखाउनु ट्राई गर्छौँ। फुल भोलि रोज डे हो, यो भ्लग पनि रोज डेको दिन आउँछ।
ल रोज
ल सबै मेरो युट्युब फ्यामिलीहरूलाई ह्याप्पी रोज डे।
रोजले होइन, चैन से जिने दे।
अनि खासमा त रातो गुलाबको फुल दिनुपर्ने केही छैन, जङ्गलको यो हजुरले जिन्दगीमा नदेखेको फुल दिँदैछु मैले, किनभने रोज त सबै देख्नुहुन्छ होइन, सबैको घर घरमा हुन्छ, यो चाहिँ जङ्गलमा मात्रै पाइने फुल। Happy rose day. हामी चाहिँ जङ्गलमा आएर पनि ट्याक्क हाम्रो पोजिसनमा बसिसक्यौँ। अनि हामीले चाहिँ अनि एक्सट्रिम खाने भनेर लिएर आएको थियौँ, अरू चाहिँ केही पनि खाँदैनौँ नि त। पहिला चेस गर्न गए, ल चेस केटा हो आफै दुनियाँ चेस। ल जङ्गलमा आएर एक्सट्रिम खानेको पनि मजै छुट्टै छ।
तर हामीले चटपट सबै ल्याउनु पर्ने,
हाम्रो नेपाली खेलकुदलाई चाहिँ क्रिकेटलाई चाहिँ सपोर्ट गरौँ है, त्यही भएर अर्नाले हाम्रो प्लेयरहरू राखेछ।
चटपट ल्याउनु पर्ने हो।
चटपट केही ल्याएन कि तिमीहरूले, चटपट सटपट ल्याएर
मजा
चटपट अनि त्यहाँदेखिको च्याउच्याउ कुरकुरे च्याउच्याउहरू,
च्याउच्याउहरू होइन, कुरकुरेहरू, लिप्सहरू, लिप्स
खै त खै त
लिप्स के हो लिप्स, चिप्स
चिप्स हो।
चिप्स
लिप्स रे।
यामा हिजोको काण्ड सुनाम क्या मैले।
के हो त्यस्तो काण्ड हिजोको?
एउटा भिडियोमा टिकटकमा थियो क्या, एउटा तोतले थियो चिप्स भनेर लिप खान्थ्यौ, लिप लिप भने के लिप्स भनेको चिप्स, त्यही भने
अँ ए तोतले नि म जस्तै रहेछ क्या, मेरो नि आवाज हल्का हल्का त्यस्तै अन्त।
त्यो त अलिक त्यस्तो होइन, अर्को छ
त्यही हो त्यही हो त्यही भन्न खोजेको, नराम्रो नसोच्नु होला।
एउटा अर्को भिडियो छ, मैले त्यो उसमा भन्छु तिमीलाई, यो भिडियो अफ गरेपछि है।
अनि सो गाइज अब चाहिँ हामीले यो खान्छौँ र सो गाइज अब चाहिँ हामीले यो खान्छौँ, त्यसपछि हामीले चाहिँ फर्स्टमा एउटा सुटिङ हाल्नु पर्ने हुन्छ।
भिडियोमा भन न,
सुटिङ भन्नाले म्युजिक भिडियोको, म्युजिक भिडियो भने रिल्स, त्यसमा चाहिँ अनि अर्कोमा चाहिँ हामी
कमेडी एक्टिङ.
ए शङ्कर म शङ्कर भन्नु होला,
हो अर्कोमा चाहिँ हामी तिनजनाको एउटा चाहिँ कमेडीवाला सोचिरहेको छौँ। त्यो कुराहरू सबै कुराहरू हेर्नको लागि चाहिँ हजुरहरूले मेरो टिकटकमा अथवा मेरो इन्स्टाग्राममा जानुपर्ने हुन्छ। दुइटाको नाम एमएचएस भ्लग छ। हामी तिनजनाको रोल हुन्छ अनि एकजनाको चाहिँ हिरोको रोल हुन्छ। हे होला
तर म क्यान्सल हुन सक्छु, मलाई एक्टिङ आएन भने।
होइन, म सिकाइहाल्छु एक्टिङ त।
I'm a hero, I'm a hero.
I'm hero है त। ल गाइजहरू एकदमै रमाइलो हुनेवाला छ। त्यसको बिहाइन्ड the scene पनि म देखाउँछु। यसको मोबाइल छ नि त यहाँ, यसको यो मोबाइल चाहिँ उता साइडमा राखेर बिहाइन्ड the हाम्रो सुटिङको बिहाइन्ड the scene पनि म हजुरलाई देखाउँछु। अति नै रमाइलो हुनेवाला गाइज। हेर्नु जङ्गलमा यस्तो मजा गर्ने। ल यो चिजको यस्तो यस्तो चिज गर्नु न, यहाँ यहाँ यहाँ
अलि माथि के।
सबैले आफ्नो आफ्नो पोज देखाउनु है। पोज देखाएको आफ्नो मुखमा हालेर पोज क्या, आफ्नो पोज केही भयो भने चाहियो भने फोटो हाल्नु हुन्छ कि यो, त्यही भएर।
अब एक्टिङ पनि नसकिने भयो, म त घाम ताप्दा ताप्दा निचाउने भयो, थकिलाएको थियो, घर सुत्न मन लागिरहेको थियो, अनि जाम भिडियो सिडियो बनाऊँ भनेर आएको हो।
नास्ता पानी पनि खुवाएनन्, एउटा त स्टिम खुवाएन, त्यही हो, एउटा त अब रेडबुल खुवाएन, अरू खुवाएनन्।
बसेरी भन्ने, अरू चाहिँ उठेर भन्ने।
ल हेर्नु त्यहाँ एक्टिङ।
यत्तिकै भन्नु कि यत्तिकै भन्नु, म ल्याउँछु त्यहाँ है।
काजु बदाममा केही पनि राखेको छैन। अमला खाने गरेको केटा अमला, मेरो नाम हो अमला बाजे। अमलाले सबैभन्दा कुरामा धेरै राम्रो गर्छ।
बिहाइन्ड the scene हान्दैछु। मलाई त एकदम थकाइ लागिरहेको छ, कामदेखि आएको हो। अब घाम छ, यत्तिकै पल्टिरहेको छु, किनभने अब यहाँ
आउने हो।
त्यो एउटा क्लिप
राधे समालको रोलको लागि एक्टिङ गर्दैछन्, हेर्नुहोस् त।
रेडी हो? ल हे मलाई है।
हात भएन।
म ब्याग जान्छु कि सर जान्छु कि यहाँदेखि? अनि गर्ने नै क्यामेरा म भन्छु कि।
ए भगवान्,
रेडी? रोक, म भन्छु है। सुरु।
शङ्कर हो म, शङ्कर।
यो संसार नभन्। झ्याङमा त यहाँ पछाडि जा, झ्याङमा जा।
र यिनीहरूले बिहाइन्ड the scene एकदम राम्रो हान्न लागिरहेका छन्। म त यहाँ बसेर सो हेरिरहेको छु है, फिल्मको सो।
टाउको माथि यस्तै खिच्छु कि म यसरी, अझ माथि टाउको माथि। ए यहाँ क्यामेरामा यहाँ आएर क्या, यहाँ के घाम पर्छ?
घाम पर्दैन।
ल तल तल हेर, त्यसो तल यस्तो यस्तो स्याटो ल्याउँछु।
ल
काजु बदाममा के छैन भने उठेर है, त्यहाँदेखि सर उठेर काजु अमला बाजेको कुरा हुँदै के अरे काजु बदाममा केही लेखेको छैन भन्, त्यसपछि स्याट उठ अनि म अमला बाजे अमला बाजे है।
ओए त्यो अमलावाला भयो पहिला।
के त्यो डाइलग त्यो आफ्नो डाइलग याद छ नि होइन?
सुन्न सोच्नुपर्छ है।
सोच त। हामी फाइनली घर पनि आइपुग्यौँ गाइजहरू। अनि आज चाहिँ जङ्गलमा अति नै रमाइलो भयो अनि सुटिङ पनि बबाले हानियो। यसको भ्लग चाहिँ मेरो भिडियो चाहिँ मेरो च्यानल के अरे मेरो टिकटक अथवा इन्स्टाग्राममा आइहाल्छ। यो चाहिँ आर्मी पल्टेर आए थकेला थकेला भन्थ्यो, पल्टिसकेको छ,
अनि कामदेखि आउने डाइरेक्ट भिडियो बनाउनु जाने, अनि थकै लाग्दैन।
थकेलाको छ। सो गाइजहरू म चाहिँ अब जानु पर्ने हुन्छ दुध लिन, त्यसपछि हामीले चिया खान पर्ने हुन्छ। राजेश सर चाहिँ यहाँ उसो गरिदिनुहुन्छ, हिसाब किताब गरिदिनुहुन्छ। उहाँ चाहिँ एकदम बिजनेसम्यान होइन, हिसाब किताब हिसाब किताब बिल कतिवटा बिल काट्ने मैले ल्यापटपदेखि।
टोटल बिल चाहिँ यहाँ भइसकेको छ होइन। अब हाम्रो टोटल प्रोडक्टको होइन, अब भिडियो सिडियो यताउता गर्दाखेरि टोटल खर्च चाहिँ आएको छ 22,300 रुपियाँ आएको छ। यसलाई कसरी अब मिलाउने हजुरले जान्नु होला है।
उहाँ चाहिँ एकदम हिसाब किताब गरिदिनुहुन्छ। अनि यहाँ ल्यापटपमा पनि कारोबार गरेर ल्यापटप चाहिँ एकछिनलाई बन्द गरिदिनु भयो रहेछ है, भरे हिसाब किताब गरेर अब चाहिँ क्यामेरा होइन माइक।
यो चाहिँ मैले आज किनेको क्यामेरा है, माइक बिर्सेर काटेर, यो चाहिँ आज किनेको माइक है।
हजुर जानुहुन्न जेरी लिन?
हामी गइन्छ यो हिसाब किताब अलि बढी भएको जस्तो लाग्छ कि मलाई।
ल आऊ जाऊँ, हिसाब किताब मिलाऊ, आऊ आऊ निक्ल्यौँ निक्ल्यौँ। अच्छा सर खै 50-60 रुपियाँ ल्याऊ, अब जेरी लिन जान्छु म, त्यही दुध लिएर आउँछु, सँगै आउँछौँ। हजुर भन्नुहोस् भिडियोमा।
नभएकै त्यही हो के,
होइन यस्तो 2-4 हजार हामीलाई
अरू सल्लाह छ, सुझाव छ, सबै कुरो छ, पैसा छैन है।
राज के गर्ने अब,
यो चाहिँ धेरै सबैको समस्या हुन्छ, तर जसरी पनि मिलाउनु पर्ने आवश्यक अहिले देखिएको छ होइन।
के गर्ने ल उहाँलाई?
निकाल्नु के अब तपाईँको होइन,
अब सुन, अब त्यत्रो काम गरेर आइयो होइन, म लेबर हो, मैले पैसा जति सबै आएर यसलाई बुझाउनु पर्छ, अनि मैले गर्न सक्छु?
म आज आएर म साहु भएँ, जोसँग गोजीमा फुटेको कौडी हुन ऊ साहु।
लेबर मान्छे र खलासीसँग धेरै पैसा हुन्छ, किनकि उनीहरूले हप्तै पछि पैसा समातेका हुन्छन्। हामी चाहिँ बेरोजगारी, हामी चाहिँ पैसा माग्न आएको दिनु भन्ने
बेरोजगारीको अध्यक्षमा मेरो नाम त थाहा छ।
छैनौँ क्या।
ल हल्ला नगरौँ गाइजहरू, अब चाहिँ म पनि दुध लिन जान्छु, अनि उता जेरी पनि लिन जान्छु। अनि आजको भ्लग चाहिँ हजुरहरूलाई रोकौँ गाइजहरू, आजको भ्लग सबै तयार हो। आजको भ्लग चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो हाम्रो यो रमाइलो जङ्गलको भ्लग भनिदिनु होला। अनि हजुरले के भन्न चाहनुहुन्छ?
सेयर कमेन्ट सब्सक्राइब सबै माया गरिदिनु होला हाम्रो एमएचएस भाइलाई।
हजुरले के भन्न चाहनुहुन्छ?
नमस्कार, नमस्कार।
अनि गौदिया ल, सो बाई बाई गाइज, फेरि हामी भेट्नेछौँ भोलिको
ढोग्दिया ढोग्दिया, जय नेपाल।
नयाँ भिडियोमा।
भिडियोमा, नयाँ भिडियोमा नयाँ कन्टेन्टको साथ, नयाँ कमेडी र रमाइलोको साथ।
नयाँ भिडियोमा है त। ल
ल।
ल बाई बाई गाइज।